अब यो पुरा घर र सम्पत्ति मेरो भइसक्यो। अब तिमीहरूलाई यो घरमा बस्न कुनै औचित्य छैन। अब सामान बाँध्ने र घर बाहिर जाने। मैले भनेको सुनेनौ कि क्या हो? यहाँबाट खुरुक्न निस्कने, नत्र भने जगल्टा समातेर समातेर निकाल्न नपरोस्। जेरी, यो केटी भुन्टी हुनै सक्दैन। अब जसरी पनि भुन्टीको वास्तविकता पनि पत्ता लगाउनुपर्छ।
दर्शकबिनहरू, आजको यो एपिसोडले पुरै कथालाई नै उल्टाइदिएको छ, जसलाई सबैले कमजोर, गरिब र केही गर्न नसक्ने महिला भनेर हेप्दै आएका थिए। आज त्यही भुन्टी अदालतबाट यस्तो जित हासिल गरेका छिन् कि भूपेन्द्रको परिवारको होस हवास नै उडेको छ। आज अन्यायको टाउको झुकेको छ, सत्यको जित भएको छ र वर्षौँदेखिको आँसु आखिर मुस्कानमा बदलिएको छ। दर्शकबिनहरू, भुन्टीले यो दिन एकै रातमा देखेकी होइनन्। उनले अपमान, धोका, आँसु र पीडा सहँदै न्यायको ढोका ढकढकाएकी छिन्। श्रीमती भएर पनि कहिले श्रीमतीको सम्मान पाएनन्। भूपेन्द्रले उनलाई बारम्बार अपमान गरे, आफ्नो जीवनबाट हटाउन खोजे र परिवारका सदस्यहरूले पनि उनलाई पराई झैँ व्यवहार गरिरहे। तर भुन्टीले एउटा यस्तो कुरा कहिल्यै छोडिनन्। दर्शकबिनहरू, त्यो हो न्यायको विश्वास। आज अदालतले सुनाएको फैसलाले सबैको सोच बदलिएको छ। न्यायाधीशले भुन्टी कानुनी रूपमा भूपेन्द्रकी श्रीमती भएकाले भूपेन्द्रको नाममा रहेको सम्पत्ति आधा हिस्सा भुन्टीकै हुनैपर्छ भनेर स्पष्ट फैसला सुनाइदिइसकेका छन्। फैसला सुनिएझै अदालतमा सन्नाटा छायो। केही क्षण अघि नै आत्मविश्वास भरिएका भूपेन्द्र र उनको परिवार एकाएक निरुत्तर बने। तर सबैभन्दा ठुलो धक्का कसलाई लाग्यो? सबैभन्दा ठुलो धक्का श्रेयालाई लागेको छ। दर्शकबिनहरू, श्रेयाले भुन्टीलाई सधैँ गरिब, अनपढ र गाउँले भन्दै होच्याइन्। उनलाई लाग्थ्यो भुन्टी कहिले आफ्नो बराबरीमा आउन सक्दिनन्। तर समयले कस्तो खेल खेल्यो भने आज त्यही भुन्टी करोडौँको सम्पत्तिमाथि कानुनी अधिकार लिएर अदालतबाट बाहिर निस्किएका छिन्। अब अर्को ठुलो रहस्य सुन्नुहोस् दर्शकबिनहरू। श्रेया अस्ट्रेलियामा बसेर रात दिन दुःख गरेर पैसा कमाइरहेका थिइन्। उनले कमाएको सम्पत्ति उनका श्रीमान भुवनले भूपेन्द्रको नाममा राखिदिएका थिए। त्यो बेला कसैले कल्पना पनि गरेका थिएनन् कि यही निर्णय एक दिन श्रेयाकै सबैभन्दा ठुलो गल्ती साबित हुनेछ। फैसला सुनेपछि श्रेयाको अनुहार हेर्न लायक थिएनन्। उनी रिसले काप्न थालिन्। उनको चिच्याउँदै भनिन्, यो हुनै सक्दैन। तर अदालतको फैसला भावनाले होइन, कानुनले चल्छ। उनका सबै तर्क अदालतमा कमजोर साबित भए। उता भूपेन्द्र आफ्नो कर्मले सताउन थाल्यो। दर्शकबिनहरू, उनले जसलाई जीवनभर अपमान गरे, आज त्यही महिलाले कानुनी रूपमा उनका सम्पत्तिको आधा हिस्सा लिएर गएकी छन्। पैसाको घमण्ड, शक्तिको घमण्ड र परिवारको घमण्ड सबै एकै दिन चकनाचुर भएको छ। दर्शकबिनहरू, कथा यहाँ सकिँदैन। अब श्रेया चुप्प लागेर बस्ने महिला होइनन्। उनले आफ्नो सम्पत्ति बचाउन अर्को खतरनाक योजना बनाउने सम्भावना धेरै छ। भुन्टीमाथि फेरि कुनै नयाँ षड्यन्त्र हुन्छ कि भूपेन्द्रले आफ्नो गल्ती स्वीकार गर्छन् कि बदला लिने नयाँ खेल सुरु गर्छन् र भुवनको निर्णयका कारण घरभित्र नयाँ युद्ध सुरु हुन्छ कि हुँदैन? यी प्रश्नहरू अब आउने भागमा झन् रोचक बन्ने सङ्केत देखिएका छन्। एउटा कुरा भन्ने निश्चित छ, आज भुन्टीले सम्पत्ति मात्र जितेकी छैनन्, उसले आफ्नो आत्मसम्मान, आफ्नो अधिकार र आफ्नो अस्तित्व पनि जितेकी छिन्। अब तपाईँलाई के लाग्छ दर्शकबिनहरू, श्रेयाले अर्को षड्यन्त्र रच्लिन् कि आफ्नो हार स्वीकार गर्लिन्? भूपेन्द्रले भुन्टीसँग माफी माग्लान् कि अझै नयाँ अन्याय सुरु गर्नेछन्? आफ्नो अनुमान कमेन्टमा अवश्य लेखिदिनुहोला। दर्शकबिनहरू, अर्कोतर्फ कर्मको फल ढिलो हुन सक्छ तर छुटिँदैन भन्ने कुरा आज फेरि प्रमाणित भइसकेको छ।
जसले एक समय भुन्टीको जीवन नरक बनाएका थिइन्, आज उनी आफै त्यही पीडाको आगोमा पोलिन बाध्य भएकी छिन्। आज भूमिकाको जीवनमा यस्तै आँधी आएको छ कि उनले देखेको अस्ट्रेलियाको सपना नै अभिशाप बनेको छ। दर्शकबिनहरू, एक समय थियो जब भूमिकाले भुन्टीलाई सधैँ अपमान गर्थिन्। साना साना कुरामा गाली गर्ने, हेप्ने र मानसिक रूपमा दुःख दिने काम उनले बारम्बार गरिन्। उनलाई लाग्थ्यो पैसा र हैसियत भएकाहरूले जे गरे पनि हुन्छ। भुन्टीको आँसु उनको लागि कुनै अर्थ नै राख्दैन थियो। तर आज दर्शकबिनहरू, समयले पुरा हिसाब माग्न थालेको छ। भूमिकाले मोहनसँग प्रेमका कारणले होइन, अस्ट्रेलिया जाने सपना र राम्रो जीवनको लोभमा विवाह गरिन्। उनलाई लाग्यो बिहेपछि उनको जीवन राजकुमारी जस्तै हुनेछ, महँगो घर, सुख सुविधा, विलासी जीवन उनको प्रतीक्षामा छ। तर वास्तविकता बिल्कुलै उल्टो निस्कियो। दर्शकबिनहरू, बिहे भएको केही दिन नबित्दै भूमिकाले आफूले गरेको सबैभन्दा ठुलो गल्ती महसुस गर्न थालिन्। मोहनले र मोहनको परिवारले उनलाई बुहारी होइन, नोकर्नी जस्तै व्यवहार गर्न थाले। बिहानैदेखि रातिसम्म काम मात्रै काम, अनि सानो गल्ती हुँदा पनि गाली गर्ने, अपमान गर्ने गरिरहेका छिन्। दर्शकबिनहरू, सबैभन्दा धेरै अत्याचार गर्ने व्यक्ति त मोहनकी दिदी बनेकी छिन्। उनी भूमिकालाई हरेक दिन नयाँ नयाँ बहानामा होच्याउँछिन्। सानो खाना ढिलो भयो भने गाली गर्ने, घर सरसफाइ गर्न ढिलाइ भयो भने गाली गर्ने, सानो गल्ती भयो भने अगाडि बेइज्जत गर्ने र कुटपिट गर्ने। यति मात्र होइन, कहिलेकाहीँ त मोहन र उनकी दिदी मिलेर भूमिकामाथि हात समेत उठाउन थालेका छन्। जसले एक समय अरूको पीडामा रमाउँथिन्, आज आफ्नै आँखाबाट आँसु थाम्न नसक्ने अवस्थामा पुगेका छिन्। अब भूमिकालाई बारम्बार भुन्टीको याद आउन थालेको छ। उनले मनमा नै सोच्न थालेकी छिन्, सायद मैले भुन्टीसँग गरेको अन्यायको सजाय आज भगवानले मलाई दिइरहनु भएको छ। दर्शकबिनहरू, यो केवल एउटा संयोग हो कि कर्मको हिसाब? जसले अरूलाई रुवाउँछ एक दिन उसले पनि त्यही आँसुको पीडा भोग्नुपर्छ भन्ने कुरा भूमिकाको जीवनले प्रमाणित गरिसकेको छ। तर कथा यत्तिकैमै रोकिने छैन। अब प्रश्न उठ्छ, के भूमिकाले आफ्नो गल्ती स्वीकार गरेर भुन्टीसँग माफी माग्ने छिन् कि अझै पनि आफ्नो अहङ्कार छोड्ने छैन? अर्कोतर्फ मोहनको परिवारको अत्याचार दिन प्रतिदिन बढ्दै गइरहेको छ भने के भूमिकाले त्यो घर छोड्न निर्णय गर्लिन् कि उनी एक दिन न्यायको बाटो हेरिरहनेछन्? दर्शकबिनहरू, अहिले भूमिकाको जीवनमा जुन पीडा सुरु भएको छ त्यो भुन्टीले भोगेको पीडाभन्दा पनि खतरनाक बन्न सक्ने सङ्केत देखिएको छ। अब उनीसँग दुईवटा बाटो मात्र बाँकी छ, अन्याय सहेर चुप लाग्ने वा अन्याय विरुद्ध आवाज उठाउने। अब तपाईँलाई के लाग्छ, के भूमिकाले आफ्नो कर्मको सजाय भोगिरहेकी हुन् कि मोहनको परिवारले अझै ठुलो अत्याचार गर्नेछ? आफ्नो विचार कमेन्टमा लेखी भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिनहरू, अर्कोतर्फ सबैभन्दा अब कथाले यस्तो रहस्यमय मोड लिँदैछ कि एउटा सानो शङ्काले वर्षौँदेखि लुकाएर राखिएको सबैभन्दा ठुलो सत्य बाहिर ल्याउन सक्छ। अदालतमा भुन्टीले जित हासिल गरेपछि सबैभन्दा धेरै बेचैन भएको व्यक्ति भूपेन्द्र होइन, भुवन होइन, सबैभन्दा ठुलो, सबैभन्दा बेचैन र सबैभन्दा दुखी श्रेया बनेका छिन्। किनभने अब उनको जीवनमा एउटै प्रश्न उब्जिरहेको छ, एउटै प्रश्न आइरहेको छ, के यो साँच्चै भुन्टी नै हो कि अरू कोही? दर्शकबिनहरू, श्रेयाले अहिले भुन्टीको हरेक गतिविधि ध्यान दिएर हेर्न थालेकी छिन्। उनलाई बारम्बार विगतको भुन्टी सम्झना आइरहेका छन्, जुन भुन्टीलाई उनले अनपढ, गाउँले र गरिब भनेर सधैँ हेप्थिन्, त्यो भुन्टी त कसैसँग ठुलो स्वरमा बोल्न पनि डराउँथे। आफ्नो अधिकारको कुरा त परै जाओस्, आफ्नो दुःख पनि खुलेर भन्न सक्दैनथे। तर अहिले भुन्टी बिल्कुल फरक छ।
उनी कानुनका कुराहरू गर्छिन्, अदालतमा निर्धक्क उभिएर सबैलाई जवाब दिन्छिन्। भूपेन्द्रसँग आधा सम्पत्ति माग्न पनि पछि हट्दिनन्। उनको आत्मविश्वास, उनको हिम्मत र उनको योजनाले श्रेयालाई रातभर निदाउन दिएको छैन। दर्शकबिनहरू, श्रेया मनमा नै भन्न थाल्छिन्, यति ठुलो परिवर्तन केही महिनामै कसरी सम्भव भयो? यो मैले चिनेको भुन्टी हुनै सक्दैन। आखिर यो रहस्य के हो? दर्शकबिनहरू, श्रेयालाई एउटा कुरा थाहा छैन, सुकुमाया भुन्टीको अनुहार एकदमै मिल्छ। यही समान अनुहारको फाइदा उठाएर सुकुमाया अहिले भुन्टी बनेर भूपेन्द्र र श्रेयालाई उनीहरूको परिवारसँग विगतको अन्याय अत्याचारको बदला लिइरहेका छिन्। यही नै कथाको सबभन्दा ठुलो रहस्यमय हो, जुन अहिले कसैलाई थाहा छैन। तर अब श्रेयाको शङ्का दिन प्रतिदिन बढ्दै गएको छ। उनी भुन्टीको हरेक बोली, हरेक हावभाव र हरेक निर्णयलाई तुलना गर्न थालेका छिन्। उनलाई लाग्न थालेको छ, अनुहार उही तर स्वभाव किन यति धेरै फरक? अब श्रेयाले सत्य पत्ता लगाउन गोप्य रूपमा अनुसन्धान गर्ने निर्णय गर्न सक्छिन्। उनी पुरानो चिने जानेका मानिसहरूलाई भेट्न सक्छिन्, भुन्टीको विगत खोतल्न सक्छिन् र एउटा यस्तो प्रमाण खोज्न सक्छिन् जसले यो रहस्य खोलिदियोस्। बिनहरू, तर यति बेला सुकुमाया पनि सामान्य खेलाडी भने होइनन्। उनलाई थाहा छ, अब एउटा सानो गल्तीले सबै योजना ध्वस्त हुन सक्छ, सबै प्लानिङ खतम हुन सक्छ। त्यसैले उनले हरेक पाइला निकै सोचेर चाल्नेछिन्। श्रेयालाई भ्रम पार्ने, गलत दिशामा मोडिने र आफ्नो वास्तविक परिचय लुकाउन नयाँ योजना पनि बनाउन सक्छिन्। दर्शकबिनहरू, अब यो कथाको सबैभन्दा ठुलो प्रश्न यही हो कि श्रेयाले सुकुमाया नै भुन्टी बनेर बदला लिइरहेको सत्य पत्ता लगाउने छिन्। यदि त्यो रहस्य खुल्यो भने भूपेन्द्रको परिवारको अवस्था के हुनेछ अनि सुकुमायाले वर्षौंदेखि तयार गरेको बदलाको योजना एकै क्षणमा समाप्त हुनेछन् कि उनले फेरि नयाँ अर्को चकित पार्ने चाल चल्नेछिन्? सम्पूर्ण कुराहरूको जानकारी तपाईहरूलाई हामी आगामी भिडियोमा दिने नै छौँ। एउटा गल्ती, एउटा प्रमाण र एउटा भेटले नै पुरै कथालाई पल्टाइदिन सकिन्छ। त्यसैले अर्को भिडियोमा तपाईँ हामीसँग जोडिन नबिर्सनुहोला। जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु।